दुःख गरेर खानु कम गाह्रो हुन्छ यार। आम्मामा जाउ त, यहाँ तिमी नेताको पछि लखर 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 घुमेको भरमा हिजो तिम्रो झोला भरेर आउँथ्यो, तिम्रो गोजी भरेर आउँथ्यो। जाऊ गोरु जोत्नु जाऊ त, बारी जोत्न जाऊ त, कति दुःख हुन्छ। ढुङ्गा उचाल्न जाऊ त, कति दुःख हुन्छ। काम के हुन्छ, मेहनत के हुन्छ, पसिना के हुन्छ। तिमीहरूलाई त्यसरी सजिलो गरेर खा हो। त्यही भएर अझै बाहिर छ क्या। तिमीहरूका सबका दाना पानी कहाँ जानु पर्यो, कहाँ लड्नु पर्यो, कहाँ भिड्नु पर्यो भन न। अजयको पावर घटाएछ भनेको अजय राष्ट्रिय स्वतन्त्र पार्टीमा बलेपछि ए अब यसले त्यहाँको रोटी सेक्छ, अब बोल्दैन। के को नबोल्ने? अजय त झन् बौला भइसकेको छ। छी तिमीहरूको लागि त कसम, गलत कामको लागि त अजय त बौला हो, कसैलाई पनि छोड्दैन, जहाँसुकै जेसुकै होस् मर्नै भनेर हिँड्ने मान्छे हो। गलत काम गर्छ भने मर्न तयार छु, सिधा कुरा हो। तर तिमीहरू जस्तो यहाँ बसेर झोला भरेर तिमीहरूका दिन गए भाइ, तिमीहरूका दाना पानी बन्द छैन, अब सक्यो सक्यो अब। त्यही भएर यहाँ काम गर्ने मान्छेलाई काम गर्न देऊ। यो देश बन्ने प्रक्रियामा छ, यो देश भत्काउन आयो भने तिमीहरूलाई बाँकी राख्दैनौँ हामी, किनभने हामी बस्ने घर हामी बनाउँदैछौँ क्या। हाम्रो घर तयार भएपछि तिमीहरूलाई पनि ल्याएर राख्ने भनेको डाँकाहरू। यो घर तयार भएपछि हामी मात्रै बस्ने भने होइन क्या, तिमीहरू डाँकाहरूलाई पनि यहाँ ल्याएर राख्ने भने, यही घरमा एउटा कोठा दिएर राख्ने भने क्या। किन बुरुक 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 भएको? हँ, बुरुक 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 भएको। सजिलो थियो तिमीहरूलाई खान, हिजो खान सजिलो थियो नि। त्यही भएर काम गर, ढुङ्गा बोक, अब काम गर, सजिलोको खान छुट छैन। अब त्यो सरकार आइसकेको छ, यो सरकारलाई साथ दिने हो। एउटा इँटा थप, आफ्नो घर बन्दैछ, एउटा इँटा थप्नु पर्दैन, बालुवा बोक्नु पर्दैन, गिटी बोक्नु पर्दैन, हँ? हल्ला गरेर बस्ने हो यहाँ तल कमेन्टमा, लाज हुँदैन तिमीहरूलाई? घरको लागि बालेनले महिनाको 10 लाख रुपियाँ कमाउने ल्याकत छ, क्षमता छ, एसियाको टप इन्जिनियर हो। रवि दाईसँग त्यो ल्याकत हिम्मत छ, देशलाई लिड गर्नु सक्ने विज्ञको टोली गएर बसेको छ। त्यहाँ कहाँ लामखुट्टे मार्नु गएको छ, त्यहाँ कहाँ एसी खानु गएको छ, कहाँ पैसा कमाउनु गएको छ? उहाँहरू कमाएर आएको, यो देश बनाउँछु भनेर आएको, सबैजना लागिरहेछ। तिमीहरू अनि तल बसेर बनाएर आएको देशलाई भत्काउने, तिमीहरूलाई चाहिँ हामी छोड्छु? आइज त भत्काउनु हाम्रो घर, हामी छोड्छौँ? अब लौ त सडकमा आऊ त। सुवरहरू फटाहरू सबैजना ए हतोत्साहित बनाएको छ, उठाएको छ, बुरुक बुरुक पारेर। यो तिमीहरूका राजनीतिक रोटी सेकेर हुँदैन भाइ। लड्या हो, सडकमा लड्या हो। हिजो जेनजी आन्दोलनमा गोली यहाँबाट गयो होला, गोली यहाँबाट गयो होला, गोली टाङमुनिबाट गयो होला। यहाँबाट गएको भए अझै पनि 78 जना हुन्थ्यो होला। कुरा बुझ्यौ नि? भगवान्ले बचाएको हो अजयलाई पनि, भयो नि। त्यस कारणले यो देश बचाउनुको लागि यसरी दौडेको। तिमीहरूका त्यो दुईटा कुरा ल्याएर, यो कुखुरा मारेको चल्ला मारेको कुराहरू ल्याएर तिमीहरू आउँछौ भने हामी मान्दैनौँ। सिधा कुरा, स्पष्ट कुरा, दायाँ बायाँ होइन। अझै हिँड्यो अब फेरि, अझै कहाँ हिँड्यो थाहा छ? त्यही मुद्दामा हिँड्यो। अझै कहाँ कहाँ छ त्यही हिँड्यो। अझै अब कहाँ कहाँ छ त्यही त्यही हिँड्यो। को कोले बढी कुरा गर्छ, कसले चाहिँ त्रिपुरेश्वरलाई चाहिँ गणेश चोक बनाऊ भन्छ, कोही के के हो के के हो यार यहाँ त। अनि भोलि लाइन लाएर मान्छे चाहिँ 100 जना जतिले आत्महत्या गर्दाखेरि देशै उनीहरूको नाममा चाहिँ पास गरिदिनु पर्ने नि सबै। के के हो कुरै नबुझ्ने, यो तरिका हुनु दिनुहुन्न। प्रतिकार भन्ने चिज चाहिँ हुन्छ। यहाँ चाहिँ रातो, मैले रातो लगाएर आएको छ रातो भन क्या, यहाँ सेतो छ सेतो भन। यो रातोलाई कालो, यो सेतोलाई पहेँलो भनेर भन्यो भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, जनताले पनि प्रतिकार गर्नुपर्छ, जनताले पनि सहयोग गर्नुपर्छ यो सरकारलाई। मुखमा चपाएर ल्याएर गुवा मुखमा हालिदिँदैन यहाँ कसैले पनि। सिधा कुरा, सक्यो कुरा। ल अर्कोलाई बोल्नु दिउँ।
म बोलौँ? ल बोलेँ है एकछिन। कस्तो राम्रो कुरा गर्नुभयो अजय दाइले। हाम्रो तल अघि एकजना अजय मिश्रा हुनुहुन्थ्यो, उहाँले पनि एकदम मिठो दमदार दिनुभएको थियो। सुजनजीको त भन्नै पर्दैन।
उसले नै बोलेपछि झन् मलाई यस्तो दामी लाग्यो क्या। अनि मलाई पनि टेन्सन भयो ल।
एकदम सही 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 दाइ। अजय श्रेष्ठले नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस नेकपा माओवादीका साथीहरूले लिएर आएको योजना कुनै गाउँमा पुल हाल्नुपर्छ भन्दाखेरि हामीले विरोध गरेको हो, अजय श्रेष्ठले विरोध गरेको हो। गरिब नागरिकलाई भात खुवाउनु पर्छ भन्दा, गरिब नागरिकलाई के अरे गरिब किसानको खेतमा बाली लाउने बेलामा मल बिउ बिजन दिनुपर्छ भन्दा अजय श्रेष्ठले विरोध गरेको हो? होइन नि। यहाँ विरोध तिमीहरूको गन्दगी राजनीतिक छ, जति 35 वर्षदेखि तिमीहरूको यो गन्दगी थियो त्यो गन्दगीलाई चाहिँ सफा गर्नुपर्छ भन्ने कुरामा विरोध गरेको हो नि त। सफाइ हुँदैन त, सफा नभएपछि त भन्नु पर्यो नि त। सबैले भन्छौ खरिद ऐन चेन्ज नभएको लगभग 40 वर्ष हुन लाग्यो। प्रहरीको ऐन चेन्ज भएको छैन, प्रहरीको ऐन हेरफेरै गरिएको छैन। कृषि ऐन जहाँको तै छ।
हैन। यस्ता यी कानुनी कुराहरूले उल्झन, जनतालाई जानेरी उल्झन पारेको छ। ती चिजहरू चाहिँ पार गर्नको लागि, ती कानुनी झमेलाहरू पार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 जना सांसदलाई संसद पठाएको हो। या कि तिमीहरूको झोलेहरूसँग झगडा गरेर सडकमा आएर विवाद गरेर सत्तामा बसेर सरकार चलाउँदै गर्दाखेरि त्यहाँनिर राम्रै गरिएका कुराहरूलाई विरोध गर्नको लागि तिमीहरूसँग मुख जुधाउनको लागि हामीले 182 सांसद संसद पठाएको होइन। हाम्रो 182 सांसदले भोलि काम गरेनन्, भोलि उनीहरूले जनताले देख्ने गरी प्रष्ट रूपले उनीहरूले देख्ने गरी काम गर्न सकेनन् भने राइट टु रिकलको
हामीलाई के थाहा कङ्ग्रेसको नेता घर कहाँ थियो, एमाले घर कहाँ थियो? जेनजीले आरोप लगाएको छ होइन सबैले? होइन, एमालेको एमाले जलाएको हो, कङ्ग्रेसको कङ्ग्रेसले जलाएको हो, माओवादीको माओवादीले जलाएको हो। राम्रोसँग थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। भोलि हामीले गलत गर्यो भने रासोपाको समर्थकले हाम्रो घर जलाउन आउँछ भन्ने छ उहाँहरूलाई। जनताको मात्रै माग सुनाइ नहोस् त, जनताको मात्रै कुरा सुनाइ नहोस् त, हाम्रो घर पनि जल्छ नि भोलि, हाम्रो घर पनि उजाड्छ। तर एमाले काङ्ग्रेस आउनु पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेहरू आउँछ राष्ट्र घर जलाउनलाई, गलत काम उठायौँ भने। कुरा बुझ्नु भएको छ नि? त्यस कारणले गर्दा साथीहरू, यस्ता घुन मसिना अवसरवादीहरू यहाँ यो लाइभमा गलत कुरा गरेर साँच्चीकै यहाँ कसैले गलत कुरा गरेर आयो भने नगर्नु क्या। यो कमेन्टमा आउँछ नि एउटा दुइटा यो भुसुनाहरू भन्छु म चाहिँ क्या, यो चाहिँ दाना पानी बन्द भयो क्या यसका अहिले यो सरकार पल्टाउनु पायो भने अब फेरि हामी आउँछ कि खान पाउँछ कि भनेर भनेको छ नि, यो सबै दाना पानी बन्द भएर आएको। यसका पाइप लाइन काटिसकेको छ हामीले, यसका पाइप लाइन यसको मूल सब सुकाइदिइसकेको छ। त्यही भएर यो छटपटेर यहाँनिर चाहिँ श्वेताको लाइभमा चाहिँ गलत कमेन्ट गरेर आउँछ। त्यस्ताका के हिसाब गर्ने यहाँ? त्यस्तालाई मान्छे गर्ने हो, त्यसलाई त म्युट राखिदिने हो। एकछिन सुनाउने सुनाउने तल बस्छ, डबल ट्याप ट्याप गर्छ। यो भनेको हिजो पनि थियो, आज पनि थियो के, हिजो धेरै थियो आज कम छ। यस्ता दाना पानी सकेका मान्छेहरू सबैजना यहाँ यो गलत कमेन्ट गर्ने जति म देश बनाउनु खोज्छु यसले बिगार्नु खोज्छ, म देश बनाउनु खोज्छु यो बिगार्नु खोज्छ। अनि यो राम्रो मान्छे हो, यो गतिलो मान्छे हो त, अनि यो मान्छेलाई ल्याएर चाहिँ त्यसलाई कारबाही के गर्ने? यसलाई म्युट राख्ने हो, तल बस्ने हो, डबल ट्याप ट्याप गर्छ बस्छ। यो सबै भड्केको आत्माहरू हो, भड्केको आत्मा। यसका दाना पानी बन्द भयो, यसका चाहिँ अब सबै सिद्धियो। अब मैले जस्तै नौ नारी खियाएर यसले खानुपर्ने दिन आएको भएर यसको तिन तिरे लोक 14 भुवन देखिसकेको छ यसले। यो झुन्डेर मरेर मात्रै बाँकी छ अब त। कसम यसले आत्महत्या मात्रै गर्न बाँकी छ। यहाँ अलिअलि अलि सास छन्जेल यसले यहाँ तल बसेर कमेन्ट गर्दैछ बिचरा, थुक्ने ठाउँ यही हो, यसको गर्ने ठाउँ यही हो। यसले साँच्चीकै आत्महत्या गर्नु बाँकी छ। यो कुन दिन आत्महत्या गर्छ यिनीहरूले? यसका सब पाइपलाई दुखेर खानु कम गाह्रो हुन्छ यार। आम्मामा जाउ त, यहाँ तिमी नेताको पछि लखर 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 घुमेको भरमा हिजो तिम्रो झोला भरेर आउँथ्यो, तिम्रो गोजी भरेर आउँथ्यो। जाऊ गोरु जोत्नु जाऊ त, बारी जोत्न जाऊ त, कति दुःख हुन्छ। ढुङ्गा उचाल्न जाऊ त, कति दुःख हुन्छ। काम के हुन्छ, मेहनत के हुन्छ, पसिना के हुन्छ। तिमीहरूलाई त्यसरी सजिलो गरेर खा हो। त्यही भएर अझै बाहिर छ क्या तिमीहरूका सबका दाना पानी। कहाँ जानु पर्यो, कहाँ लड्नु पर्यो, कहाँ भिड्नु पर्यो भन न। अजयको पावर घटाएछ भनेको अजय राष्ट्रिय स्वतन्त्र पार्टीमा बलेपछि ए अब यसले त्यहाँको रोटी सेक्छ, अब बोल्दैन। के गर्नु नबोल्ने? अजय त झन् बौला भइसकेको छ ठिक तिमीहरूको लागि त। कसम गलत कामको लागि त अजय त बौला हो, कसैलाई पनि छोड्दैन, जहाँसुकै जेसुकै होस् मर्नै भनेर हिँड्ने मान्छे हो। गलत काम गर्छ भने मर्न तयार छु, सिधा कुरा हो। तर तिमीहरू जस्तो यहाँ बसेर झोला भरेर तिमीहरूका दिन गए भाइ, तिमीहरूका दाना पानी बन्द छैन, अब सक्यो सक्यो अब। त्यही भएर यहाँ काम गर्ने मान्छेलाई काम गर्न देऊ। यो देश बन्ने प्रक्रियामा छ, यो देश भत्काउन आयो भने तिमीहरूलाई बाँकी राख्दैनौँ हामी। किनभने हामी बस्ने घर हामी बनाउँदैछौँ क्या। हाम्रो घर तयार भएपछि तिमीहरूलाई पनि ल्याएर राख्ने भएको डाँकाहरू। यो घर तयार भएपछि हामी मात्रै बस्ने भने होइन क्या, तिमीहरू डाँकाहरूलाई पनि यहाँ ल्याएर राख्ने भने, यही घरमा एउटा कोठा दिएर राख्ने भने क्या। किन बुरुक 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 भएको? हँ, बुरुक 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 भएको। सजिलो थियो तिमीहरूलाई खान, हिजो खान सजिलो थियो नि। त्यही भएर काम गर, ढुङ्गा बोक, अब काम गर। सजिलोको खान छुट छैन अब। त्यो सरकार आइसकेको छ, यो सरकारलाई साथ दिने हो। एउटा इँटा थप, आफ्नो घर बन्दैछ, एउटा इँटा थप्नु पर्दैन, बालुवा बोक्नु पर्दैन, गिटी बोक्नु पर्दैन, हँ? हल्ला गरेर बस्ने हो यहाँ तल कमेन्टमा, लाज हुँदैन तिमीहरूलाई? घरको लागि बालेनले महिनाको 10 लाख रुपियाँ कमाउने ल्याकत छ, क्षमता छ, एसियाको टप इन्जिनियर हो। रवि दाईसँग त्यो ल्याकत हिम्मत छ, देशलाई लिड गर्नु सक्ने विज्ञको टोली गएर बसेको छ। त्यहाँ कहाँ लामखुट्टे मार्नु गएको छ, त्यहाँ कहाँ एसी खानु गएको छ, कहाँ पैसा कमाउनु गएको छ? उहाँहरू कमाएर आएको, यो देश बनाउँछु भनेर आएको, सबैजना लागिरहेछ।
तिमीहरू अनि तल बसेर बनाइराखेको देशलाई भत्काउने, तिमीहरूलाई चाहिँ हामी छोड्छु? आइज त भत्काउनु हाम्रो घर, हामी छोड्छौँ अब? लौ त सडकमा आऊ त। चोरहरू फटाहरू सबैजना ए हतोत्साहित बनाएको छ, उठाएको छ, बुरुक बुरुक पारेर। यो तिमीहरूका राजनीतिक रोटी सेकेर हुँदैन भाइ। लड्या हो, सडकमा लड्या हो। हिजो जेनजी आन्दोलनमा गोली यहाँबाट गयो होला, गोली यहाँबाट गयो होला, गोली टाङमुनिबाट गयो होला। यहाँबाट गएको भए अझै पनि 78 जना हुन्थ्यो होला। कुरा बुझ्यौ नि? भगवान्ले बचाएको हो अजयलाई पनि, भयो नि। त्यस कारणले यो देश बचाउनुको लागि यसरी दौडेको। तिमीहरूका त्यो दुईटा कुरा ल्याएर, यो कुखुरा मारेको चल्ला मारेको कुराहरू ल्याएर तिमीहरू आउँछौ भने हामी मान्दैनौँ। सिधा कुरा, स्पष्ट कुरा, दायाँ बायाँ होइन। अझै हिँड्यो अब फेरि, अझै कहाँ हिँड्यो थाहा छ? त्यही मुद्दामा हिँड्यो अझै। कहाँ कहाँ छ त्यहीँ हिँड्यो अझै। अब कहाँ कहाँ छ त्यहीँ त्यही हिँड्यो। को कोले बढी कुरा गर्छ, कसले चाहिँ त्रिपुरेश्वरलाई चाहिँ गणेश चोक बनाऊ भन्छ, के के हो के के हो यार यहाँ त। अनि भोलि लाइन लाएर मान्छे चाहिँ 100 जना जतिले आत्महत्या गर्दाखेरि देशै उनीहरूको नाममा चाहिँ पास गरिदिनु पर्ने नि सबै। के के हो कुरै नबुझ्ने। यो तरिका हुनु दिनुहुन्न। प्रतिकार भन्ने चिज चाहिँ हुन्छ। यहाँ चाहिँ रातो, मैले रातो लगाएर आएको छ रातो भन क्या, यहाँ सेतो छ सेतो भन। यो रातोलाई कालो, यो सेतोलाई पहेँलो भनेर भन्यो भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, जनताले पनि प्रतिकार गर्नुपर्छ, जनताले पनि सहयोग गर्नुपर्छ यो सरकारलाई। मुखमा चपाएर ल्याएर गयो मुखमा हालिदिँदैन यहाँ कसैले पनि। सिधा कुरा, सक्यो कुरा। ल अर्कोलाई बोल्नु दिउँ।
म बोलौँ? ल बोलेँ है एकछिन। कस्तो राम्रो कुरा गर्नुभयो अजय दाइले। हाम्रो तल अघि एकजना अजय मिश्रा हुनुहुन्थ्यो, उहाँले पनि एकदम मिठो दमदार दिनुभएको थियो। सुजनजीको त भन्नै पर्दैन।
उसले नै बोलेपछि झन् मलाई यस्तो दामी लाग्यो क्या। अनि मलाई पनि टेन्सन भयो नि त।
एकदम सही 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 दाइ।
ल।
अजय श्रेष्ठले नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस नेकपा माओवादीका साथीहरूले लिएर आएको योजना कुनै गाउँमा पुल हाल्नुपर्छ भन्दाखेरि हामीले विरोध गरेको हो, अजय श्रेष्ठले विरोध गरेको हो। गरिब नागरिकलाई भात खुवाउनु पर्छ भन्दा, गरिब नागरिकलाई के अरे गरिब किसानको खेतमा बाली लाउने बेलामा मल बिउ बिजन दिनुपर्छ भन्दा अजय श्रेष्ठले विरोध गरेको हो? होइन नि। यहाँ विरोध तिमीहरूको गन्दगी राजनीतिक छ। जति 35 वर्षदेखि तिमीहरूको यो गन्दगी थियो, त्यो गन्दगीलाई चाहिँ सफा गर्नुपर्छ भन्ने कुरामा विरोध गरेको हो नि त। सफाइ हुँदैन त, सफा नभएपछि त भन्नु पर्यो नि त। सबैले भन्छौ खरिद ऐन चेन्ज नभएको लगभग 40 वर्ष हुन लाग्यो। प्रहरीको ऐन चेन्ज भएको छैन, प्रहरीको ऐन हेरफेरै गरिएको छैन। कृषि ऐन जहाँको तै छ होइन। यस्ता यी कानुनी कुराहरूले उल्झन, जनतालाई जहाँनिर उल्झन पारेको छ, ती चिजहरू चाहिँ पार गर्नको लागि, ती कानुनी झमेलाहरू पार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 जना सांसदलाई संसद पठाएको हो। या कि तिमीहरूको झोलेहरूसँग झगडा गरेर सडकमा आएर विवाद गरेर सत्तामा बसेर सरकार चलाउँदै गर्दाखेरि त्यहाँनिर राम्रै गरिएका कुराहरूलाई विरोध गर्नको लागि, तिमीहरूसँग मुख जुधाउनको लागि हामीले 182 सांसद संसद पठाएको होइन। हाम्रो 182 सांसदले भोलि काम गरेनन्, भोलि उनीहरूले जनताले देख्ने गरी प्रष्ट रूपले उनीहरूले देख्ने गरी काम गर्न सकेनन् भने राइट टु रिकलको।